रोल्पा काठमाडौँ सिराहामा चुनाव लड्दा वास्तवमा चुनावै लडे जस्तो धेरै महसुस मैले गरेको थिइनँ। अहिले चितवनमा आफ्नै गृह जिल्लामा आउँदा बल्ल पहिलो पटक चुनाव लडेको जस्तो, जनतासँग चाहिँ बडो नजिकबाट जनभावना बुझ्न कोसिस गरेको जस्तो, या चुनावमा हुने सबै खालका तिता मिठा अनुभवहरू पहिलोचोटि गरेँ मैले। किनकि अघिल्लो शान्ति सम्झौता पछिको रोल्पाको चुनावमा म जानै परेको थिएन, एउटा सभा गरेर चुनाव जितियो। काठमाडौँमा पहिलोचोटि लड्दाखेरि पनि एक दुईचोटि चाहिँ एक दुईटा सभा गरेर चुनाव जितियो। सिराहामा पनि मैले त्यस्तो गर्न परेको होइन, बरु दोस्रो संविधान सभाकोमा त चुनाव होला कि नहोला भन्ने जस्तो स्थिति थियो। म शान्ति सम्झौताको एउटा नेता हुनुको हैसियतले, यो परिवर्तनको पनि एउटा नेता हुनुको हैसियतले मैले त चुनाव नहोला कि भन्ने डरले आफ्नो निर्वाचन क्षेत्रमा म जाँदै गइनँ। देशभरि मेची महाकाली गरेर चुनावी माहौल बनाउनेतिर लागेँ। त्यसकारण मलाई आफ्नै व्यक्तिगत रूपले चुनावको तितो मिठो त्यसको मर्म भावना धेरै थाहा रहेनछ भन्ने कुरा अहिले म चितवन आएपछि बुझेको छु। र चितवनको जनताको अगाडि मैले जे प्रतिबद्धता व्यक्त गरेको छु, जे सङ्कल्प गरेको छु, चितवनको विकास र समृद्धि र यसमार्फत राष्ट्रको विकास, नेपालकै विकास र समृद्धिको जे कुरा गरिएको छ।